नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने उपर छानबिन गर्न संसदीय समिति गठन गर्न कंग्रेसको माग। संसदको अर्को बैठकसम्मका लागि अल्टिमेटम।
सत्तारूढ गठबन्धन बीचको मतभेदसँगै नयाँ राजनीतिक समीकरणको बहस सुरु। दुई ठूला दल मिल्नुपर्ने प्रस्ताव, कांग्रेस र एमालेका नेताहरू आन्तरिक छलफलमा।
राष्ट्रपति पौडेल समक्ष प्रधानमन्त्री दाहालद्वारा वार्षिक प्रतिवेदन पेश। सुशासनका कैयौं मानक स्थापना गर्न सरकार सफल भएको दाहालको दावी।
अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच टेलिफोन संवाद। ताइवान लगायत दुई देशबीच तनाव सिर्जनाका विषयमा छलफल।
र आयरल्याण्ड वुल्भ्सले नेपाल ए विरुद्धको एक दिवसीय सिरिजमा विजयी सुरुवात। नेपाल ए 21 रनले पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस प्रतिनिधि सभा बैठकमा निकै कडा रूपमा प्रस्तुत भएको छ। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने उपर छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै केही दिनदेखि कंग्रेसले संसदमा विरोध प्रकट गर्दै आइरहेको छ। जसअनुसार बुधबारको बैठकमा कंग्रेसले संसदीय छानबिन समिति गठन गर्नका लागि अर्को बैठकसम्मको अल्टिमेटम दिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको अर्को बैठकमा संसदीय छानबिन समिति गठन नभई जस्तोसुकै कदम चाल्न बाध्य हुने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले चेतावनी दिएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने भन्दै कांग्रेस सांसदहरूले उठेर विरोध जनाए। त्यस क्रममा कांग्रेस महामन्त्री विष्णुप्रकाश शर्माले संसदको आगामी बैठकमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अल्टिमेटम दिँदै समिति गठन नभई कांग्रेस चुप लागेर नबस्ने स्पष्ट पारे।
को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन। न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ। त्यसैले मैले के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ, आउनुहोस् बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु।
महामन्त्री शर्माले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठनको माग कांग्रेसको न्यूनतम शर्त रहेको बताए। कांग्रेसले मुद्दा उठाएर यो विषय टुङ्गिँदैन भनेर प्रचार भइरहेको भन्दै उनले सत्ता समीकरणको खेलमा कांग्रेस नलाग्ने धारणा राखे। शर्माले कांग्रेसले उठाएका प्रश्नको व्यवस्था गर्दै आकस्मिक रूपमा गृहमन्त्रीलाई रोस्टममा पठाइयो भने संसद अवरोध गर्नुपर्ने परिस्थिति आउने चेतावनी दिए। उनले आफूहरूले गृहमन्त्रीको राजीनामा माग गरेको नभई गृहमन्त्रीलाई संसदीय छानबिन समिति मार्फत आफ्ना विषयमा प्रश्न पार्ने मौका दिन खोजेको जिकिर गरे।
हामीले पाएको सूचना अनुसार जीवी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु। सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ। कसैलाई भ्रम नपरोस्। यहाँ कतिपय साथीहरूलाई भ्रम परेको छ कि काङ्ग्रेसले यो मुद्दालाई उठाएर मुद्दालाई टुङ्ग्याइदिँदैछ। यो मुद्दा अब टुङ्गिँदैछ, कति बेला लागेको छ। सत्ताको समीकरणको खेलमा काङ्ग्रेसले नयाँ खालको चाल गर्दैछ, कुनै चालको कुरा छैन।
गृहमन्त्रीले आफूमाथि लागेको आरोपबारे सार्वजनिक बहस गर्न तयार भएको भन्दै कांग्रेस महामन्त्री शर्माले सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा आएर बहस गर्न चुनौती दिए। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने भन्दै कांग्रेसले लगातार सदनमा आफ्नो अडान राख्दै आएको छ।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संसदीय छानबिन समिति गठन गर्न ढिलाइ हुँदा त्यसको औचित्य झन पुष्टि हुँदै गएको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न कंग्रेसले लगातार संसदीय समिति गठनको माग राख्दा पनि त्यसलाई बेवास्ता गर्नुले छानबिनको औचित्य पुष्टि हुँदै गएको बताउनु भएको हो। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न तयार नहुनुले सहकारी प्रकरणका गृहमन्त्रीको संलग्नता रहेको स्पष्ट भएको उहाँले बताउनुभयो। उहाँले कुनै दोष नहुँदा संसदीय छानबिन समिति गठन गर्न अप्ठ्यारो मान्नुपर्ने अवस्था नै नरहेको धारणा राख्नुभयो। महतले सरकार नै अप्ठ्यारो पर्ने डरले प्रधानमन्त्रीले छानबिन समिति गठन गर्न नचाहेको जिकिर गर्नुभयो।
संलग्न हुनुहुन्थ्यो यो सहकारी प्रकरणमा स्पष्ट देखिएको छ। भन्दाखेरि अहिले त हामीले राजीनामा पनि भनिराखेका छैनौँ।
छानबिन समिति उठाउनु।
छानबिन समिति बनोस्, छानबिन समितिले जे निष्कर्ष निस्किन्छ उहाँ दोषी देखिनुभयो भने त्यस बेला राजीनामा। त्यसकारण अहिले छानबिन समिति बनाउनलाई उहाँलाई किन आपत्ति? उहाँ दोषी हुनुहुन्न, संलग्नता छैन भने त उहाँले त स्वागत गरिहाल्नु भयो, छिटो बनाइदेऊ, मैले केही गरेको छैन, कहाँबाट के देखाउँछ त्यो समितिले भन्नुपर्ने ठाउँ यो चाहिँ नगर्नुको कारणबाट के स्पष्ट छ भने उहाँको संलग्नता छ।
मैले तर स्पष्टीकरणको रूपमा भनिराख्नु भएको छ नि।
होइन भनेदेखि अप्ठ्यारो मान्नुपर्ने कारण किन?
त्यस्तै उहाँले कंग्रेस जस्तो संसदीय मर्यादामा चल्ने पार्टी अरू कुनै नरहेको दावी गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले प्रतिनिधि सभाको अर्को बैठकमा संसदीय छानबिन समिति बनाउन सरकारलाई चेतावनी दिएको छ। गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा मुछिएका प्रमाणहरू स्पष्ट रहे पनि सरकारले चोख्याउन खोजेको भन्दै कंग्रेसले बुधबार पनि प्रतिनिधि सभाको बैठकमा असन्तुष्टि पोखेको हो। संसदीय छानबिन समिति नबनाए जस्तो सुकै कदम चाल्न बाध्य हुने कंग्रेसले बताएको छ। यता गृहमन्त्री लामिछानेले भने बिना प्रमाण संसदीय छानबिन समिति बनाउने र अनुसन्धान गर्ने विषयको अभ्यास नभएको बताएका छन्। अभिषेक सुनारको रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध नेपाली कांग्रेस आक्रामक बन्दै गएको छ। सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री लामिछानेको राजीनामा र संसदीय छानबिन समितिको माग गरेको कांग्रेसले बुधबार प्रतिनिधि सभाको बैठक मार्फत अल्टिमेटम सकिएको घोषणा गरेको हो। मंगलबार लामिछानेलाई रोस्टममा जान नदिने निर्णय गरेको प्रमुख प्रतिपक्षी कांग्रेसले बुधबार संसदीय छानबिन समिति नबनाइए जस्तोसुकै कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ।
आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ। संसद चलेन, संसद अवरुद्ध भयो। हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ, संसद अवरुद्ध भएको हेरेका छौँ, संसदमा तोडफोडहरू भएर हेरेका छौँ। आज प्रतिपक्षको विनम्रता, शालीनता कमजोरी लाग्यो के प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो? त्यसैले अब आजको बैठक पछाडि सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले क्लिन चिट दिँदा समेत कांग्रेसले अडान छाडेको छैन। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले सहकारी ठगीका विषयमा गम्भीर अनुसन्धान हुने बताए पनि अहिले लामिछानेलाई चोख्याउने प्रयास भएको कांग्रेसको आरोप छ। सुन प्रकरण, 70 करोड प्रकरण र सीसीटीभी फुटेज प्रकरणमा छानबिन समिति बनाएको उदाहरण दिँदै संसदीय छानबिन समितिमा आएर बहस गर्न कांग्रेसले लामिछानेलाई चेतावनी दिएको छ। यता लामिछानेले भने नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर कांग्रेसलाई तर्साउने तर्खर गरेका छन्। कांग्रेस नेताहरूले भने आफै दोषी रहेको व्यक्तिले त्यसको अनुसन्धान अघि बढाए स्वीकार्य नहुने बताएका छन्। नक्कली भुटानी शरणार्थी, ललिता निवास, बाँसबारी जग्गा प्रकरण लगायतका जस्तोसुकै भ्रष्टाचारका मुद्दा भए पनि लामिछाने नभई अर्को मन्त्रीले अनुसन्धान गर्नुपर्ने कांग्रेसको भनाइ छ।
भुटानी शरणार्थीको केस कति छ त्यो छानबिन गर्नलाई अर्को मन्त्री आउनुपर्छ, रवि लामिछाने होइन, किनभने ऊ आफै आरोपित व्यक्ति हो, हैन। जस्तो हिजो नारायण काजीले छानबिन गर्दै थिए, काङ्ग्रेसले कहीँ आपत्ति जनाएन। अब अर्को गृहमन्त्री आउनुहोला, उहाँले छानबिन गर्नुहोला। अब भुटानी शरणार्थी गर्न सकिन्छ, ललिता निवास छानबिन गर्नुपर्छ, बाँसबारी चाहिँ को जग्गाको चाहिँ त्यो छानबिन गर्न, बाँसबारी जुत्ता कारखानाको जग्गा छानबिन गर्छ। यस्ता किसिमका विभिन्न किसिमका गैर कानुनी र अपराधजन्य गतिविधिहरूको छानबिन गर्नका लागि त सरकार हो त।
तर त्यो छानबिन गर्ने नाममा सबैभन्दा चाहिँ दोषी, सबैभन्दा विवादित, सबै मुद्दाको चाहिँ सबै भनौँ गल्ती गर्ने व्यक्ति नै त्यसको प्रमुख हुनु चाहिँ भएन भन्ने हो हाम्रो।
गृहमन्त्री लामिछानेले जीबी राईसँग मिलेर हजारौं व्यक्तिहरूलाई सहकारी पीडित बनाएको प्रमाण हुँदा पनि सरकार मूकदर्शक बनेको कांग्रेस नेताहरूको आरोप छ। गृहमन्त्री लामिछाने सहकारीमा ठगी गरेको आरोपमा एक वर्ष जेल जाने निश्चित रहेको कांग्रेसका कतिपय नेताहरूले बताउँदै आएका छन्। गृहमन्त्री लामिछानेले भने आफू दोषी देखिने प्रमाण नभएको दावी गर्दै आएका छन्।
जसले आएर उजुरी थमाइदिन्छ, जसले आएर जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्नु पर्यो नि त। एउटा त्यस्तो किसिमको सम्झौता भइहाल्यो जहाँ चाहिँ एउटा कसैले उजुरी गर्ने बित्तिकै त्यो दर्ता हुनु नि परेन, त्यसमा प्रमाण दिन पनि परेन। जाहेरी भनेको त एउटा तपाईँहरू सबैलाई थाहै छ होला, त्यो त एउटा सूचना हो। त्यो सूचनाले प्रमाण पायो भने त्यो आफै प्रक्रियामा जाने चिज हो। अब सूचनाकै आधारमा संसदमै छानबिन गर्ने त्यस्तो अभ्यास गर्न थाल्ने हो भने त त्यसमा छलफल गरौँ।
गृहमन्त्री रवि लामिछानेले कुनै प्रमाण बिना उजुरी दिएकै भरमा अनुसन्धान गर्ने र छानबिन समिति बनाउने अभ्यास गर्न लागेको भन्दै असन्तुष्टि पोखेका छन्। गृहमन्त्री लामिछानेले सदनबाट कुरा उठेको भन्दै आफूले यो विषयमा सदनमा नै बोल्न पाउनुपर्ने माग राख्दै आएका छन्। सदनमा बोल्न नपाएका लामिछानेले सार्वजनिक कार्यक्रममा कांग्रेसलाई बहस गर्न चेतावनी दिँदै आएका थिए। कांग्रेसले भने यो विषयलाई ध्यानाकर्षण गर्दै संसदीय छानबिन समितिमा आएर बहस गर्न चेतावनी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
केन्द्रमा भएको समीकरण फेरबदल अनुसार प्रदेश सरकारहरूमा भागबण्डा नमिल्दा गठबन्धनमा खटपट सुरु हुन थालेको छ। समीकरणमा सहभागी दलहरूबीच प्रदेश सरकारको नेतृत्वबारे सहमति नजुट्दा दलहरूबीच मतभेदको अवस्था सृजना भएको हो। समीकरणभित्र नेकपा एमाले कोशी, गण्डकी र कर्णाली, माओवादी केन्द्रले बागमती र लुम्बिनी, जनता समाजवादी पार्टीले मधेस र नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्ने सहमति भए पनि दलहरूबीच खटपट कायमै छ। समीकरणमै सहभागी दलहरू अहिलेको सरकार बजेट अगाडि नै ढल्ने कोही भन्ने हो कि भन्ने अड्कलबाजी गर्न सुरु गरिसकेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
केन्द्रमा भएको समीकरण फेरबदल अनुसार प्रदेश सरकारहरूमा भागबण्डा नमिल्दा गठबन्धनमा खटपट सुरु हुन थालेको छ। सत्ता समीकरणमा सहभागी भएका दलहरूबीच प्रदेश सरकारको नेतृत्वबारे सहमति नजुट्दा दलहरूबीच मतभेदको अवस्था सिर्जना भएको हो। समीकरणभित्र कोशी, गण्डकी र कर्णाली प्रदेश नेकपा एमाले, बागमती र लुम्बिनी माओवादी केन्द्रले, मधेस प्रदेश जनता समाजवादी पार्टीले र सुदूरपश्चिम प्रदेश नागरिक उन्मुक्ति पार्टीले नेतृत्व गर्ने लगभग सहमति भए पनि दलहरूबीच असमझदारी कायमै छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशमा कांग्रेसका मुख्यमन्त्री कमलबहादुर शाहीलाई विश्वासको मत नदिन व्हिप जारी गरे पनि प्रदेशका संसदीय दलका नेताले अध्यक्षको व्हिपलाई बेवास्ता गर्दै नयाँ व्हिप जारी गरेका छन्। यता कोशीमा अहिले कांग्रेसका केदार कार्की मुख्यमन्त्री छन्। कार्कीलाई हटाएर एमाले सरकार चलाउने सहमति भए पनि कुनै एक प्रदेश सरकारको नेतृत्व आफूले पाउनुपर्ने भन्दै एकीकृत समाजवादीको अडान कायमै छ। समाजवादीले यसअघि बागमती प्रदेशको मुख्यमन्त्री आफूले नपाए विश्वासको मत नदिने अडान कसेको थियो। अहिले बागमतीमा माओवादी केन्द्रका शालिग्राम झम्मरकटेल मुख्यमन्त्री छन्। प्रदेशको विषयलाई लिएर दलहरूबीच मतभेद सुरु भएको छ। यता समीकरणमा सहभागी साना दलहरूले आफूलाई चित्त नबुझे बजेट अगाडि समीकरण छोड्ने घुर्की दिइरहेका छन्। समीकरणमा सहभागी दलहरू समेत अहिलेको समीकरण बजेट अघि नै ढल्ने हो कि भन्दै आशंका गर्न थालेका छन्।
कमरेड प्रचण्डको अस्थिरता उहाँको चाहिँ निजी सम्पत्ति हो। 2042 सालदेखि अहिलेसम्मको हेऱ्यौँ भने उहाँ अस्थिरतामा नै आफ्नो भविष्य खोजिरहनु भएको छ। कहिले कहिले त कस्तो पनि लाभ जस्तै अभिव्यक्त लाग्छ भने अहिले जस्तै विनियोजन विधेयकका सिद्धान्त र प्रथामी त अघिल्लो गठबन्धनको अर्थमन्त्रीले पेश गर्नुभयो, अब त्यसको उत्तर चाहिँ अहिलेको अर्थमन्त्रीले दिँदै हुनुहुन्छ। कतै बजेट चाहिँ अर्को अर्थमन्त्रीले प्रस्तुत गर्ने त होइन भन्ने प्रश्न चाहिँ उठिरहेको छ। तर पनि हामी मुलुकलाई स्थायित्व दिने र लोकतन्त्र सङ्घीय गणतन्त्रलाई प्रतिको आशालाई टुट्न नदिने गरी अगाडि बढ्नुपर्छ।
अहिले प्रमुख प्रतिपक्षी दल कांग्रेस सत्तामा पुग्ने दाउमा छ। कांग्रेस अहिलेको समीकरण दलहरूको आन्तरिक कलहकै कारण ढल्ने बताउँदै आएको छ। आसन्न उपचुनाव, प्रदेश सरकारको नेतृत्व, साना दलहरूका घुर्की लगायतका कारण अहिलेको समीकरण लामो समय नजाने अधिकांशको बुझाइ छ। यद्यपि यतिले मात्रै गठबन्धन नढल्ने माओवादी केन्द्रका नेताहरूको भनाइ छ।
सामान्य उल्झनहरू त आएको देखिन्छ, तर समीकरणै बदलिने गरी यस्ता उल्झनहरू आएका छैनन्, आउँदैनन् र यो समीकरण चाहिँ यो सहकार्य हो। यो सहकार्य चाहिँ निश्चित चाहिँ उद्देश्यसहित चाहिँ हामीले उद्देश्यसँग समर्पित भएर गरिएको सहकार्य भएको नाताले गर्दा यो निरन्तरतामा जान्छ, खटपट र गडबडी हुँदैन। र अर्को यो यसैले ल्याउँछ, नीति कार्यक्रम पनि ल्याउँछ, बजेट पनि ल्याउँछ, त्यसको प्रभावकारी कार्यान्वयन पनि गर्छ, होइन, सदनलाई अलि बढी गतिशील र जीवन्त बनाउँछ। यहाँबाट हामीले निर्वाह गर्नुपर्ने नीतिगत भूमिकाहरू, वैधानिक विधायकी भूमिका पनि हामी निर्वाह गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ।
एकीकृत समाजवादीले समीकरणभित्र समान रूपले सत्ता बाँडफाँड नभए समीकरण छोड्ने घुर्की देखाउँदै आएको छ। गठबन्धनभित्र रहेका सबै दलहरू आफ्नै स्वार्थमा रुमलिँदा अहिलेको समीकरण लामो समय जानेमा आशंका उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सत्तारूढ गठबन्धनभित्र देखिएको मतभेद, प्रदेश सरकारको खिचातानी र एक महिनापछि हुने उपनिर्वाचनले सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको छ। संसदमा रहेका साना दलहरूले सधैँ ठूला दलहरूसँग बार्गेनिङ गर्दा धेरै जनमत पाएका दलहरूको भूमिका विहीन भएको भन्दै नेपाली राजनीतिलाई नयाँ ध्रुवीकरणतिर लैजानुपर्ने बहस सुरु भएको छ। नेपाली कंग्रेसका नेताहरूले मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न संसदका दुई ठूला दलहरू मिल्नुपर्ने भन्दै देखाएको सक्रियताले नेपाली राजनीतिमा फेरि नयाँ राजनीतिक ध्रुवीकरण हुन सक्ने संकेत देखिएको हो।
नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू राजनीतिक स्थिरता र स्थायित्वका लागि दुई ठूला दलहरू मिल्नुपर्ने भन्दै आन्तरिक छलफलमा जुटेपछि नेपाली राजनीतिमा फेरि नयाँ ध्रुवीकरणको संकेत देखिएको छ। संसदीय अङ्कगणितको फाइदा उठाउँदै साना दलहरूले च्याखे थाप्दै जाने र धेरै जनमत पाएका दलहरू सधैँ सत्ता सारथीको भूमिकामा खुम्चिँदा त्यसले अस्थिरता निम्ताएको भन्दै कांग्रेस एमालेका नेताहरू आन्तरिक छलफलमा जुटेका हुन्। अझ प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अग्रगामी छलाङको नाममा कांग्रेस एमालेलाई प्रयोग गर्दै सत्ताको आयु बढाउन खोज्दा त्यसले जनमानसमा नैराश्यता बढाएको भन्दै दुई ठूला दलहरू मिल्नुपर्ने बहस सुरु भएको हो।
किनभने यो देशमा हिजो पनि संविधान बनाउने बेलामा, जुन बेलामा संविधान बनाउँदै थियौँ त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुभयो भने तपाईँको एमाले तपाईँको चाहिने गरेर वामदेवजी गृहमन्त्री भएर प्रधानमन्त्री भएर हामीले के अरे सहमतिका आधारमा यो संविधानलाई हामी चाहिने गरेर निकास दियौँ, अर्थात् नेपाली जनताको आकाङ्क्षालाई परिपूर्ति गर्यौँ। अब अहिले यो देश अस्थिर हुन गयो, देशको राष्ट्रियता सङ्कटमा पर्न गयो, लोकतन्त्र सङ्कटमा पर्न गयो। यत्रो 70 वर्षसम्म तपाईँको चाहिँ सङ्घर्ष गरेर ल्याएर चाहिँ बनाएको संविधान सभाबाट जसको लागि तपाईँको नेपाली जनताले ठुलो बलिदान दिएका छन्, त्यो समाप्त हुने अवस्था आयो भने काङ्ग्रेसले आफ्नो पार्टीभित्र छलफल गर्छ, के गर्नुपर्छ त्यसको बारेमा आफ्नो निकास दिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिएपछि यो अवधिभर कांग्रेस एमालेका नेताहरूबीच बारम्बार भेटवार्ता हुने गरेको छ। नेपाली कांग्रेसका नेताहरू प्रदीप पौडेल, गगन थापा, शेखर कोइराला लगायतले सार्वजनिक रूपमै वर्तमान गठबन्धन छिट्टै फुट्ने अभिव्यक्ति मात्रै दिएका छैनन्। उनीहरूले कांग्रेस छिट्टै सत्तामा जाने दाबी समेत गर्दै आएका छन्। सत्ता गुमेको एक महिना नपुग्दै कांग्रेस नेताहरूका यस्ता अभिव्यक्ति सार्वजनिक हुनुमा मूलत सत्तारूढ गठबन्धनभित्र देखिएको मतभेद नै प्रमुख कारण हो। एक महिनापछि हुने उपनिर्वाचन, प्रदेशसभाको खिचातानी र संविधान संशोधनको मुद्दाले दुई ठूला दलहरू एक हुन सक्ने संकेत देखिएको छ।
कानुनलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हैन एउटा दायित्व पनि हाम्रो काँधमा चाहिँ छ है। जस्तो अब केही राज्यको जुन अब व्यवहार जुन जसरी अहिले एउटा उचाइमा छ त्यसलाई घटाउनु पर्ने यस्ता चिजहरूमा कङ्ग्रेससँगको पनि साझेदारी, संविधान संशोधनमा साझेदारी आवश्यक छ। नत्र भने दोस्रो, तेस्रो, चौथो दलले बार्गेनिङ गरेर मुलुकको नेतृत्व गरिरहने र जनताले अनुमोदन गरेका शक्तिहरू चाहिँ तिनको साइडमा बसेर सहयोगी शक्ति मात्रै भइरहने कुराले चाहिँ देशको समृद्धि र विकासको जुन सपना हो त्यो चाहिँ पुरा गर्न सकेन।
सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले यसपालि जसरी पनि सत्य निरूपण तथा मेलमिलाप टीसीआर विधेयक संसदबाट पास गराउन चाहन्छ। तर विधेयक पीडित मैत्री हुनुपर्ने अडानमा कांग्रेस एमाले देखिँदा यथास्थितिमा टीआरसी विधेयक पारित हुनेमा आशंका जन्मिएका छन्। सके कांग्रेस सहितको सर्वसहमतिमा, नसके बहुमतबाटै भए पनि यो हिउँदे अधिवेशनमा संक्रमणकालीन न्याय पारित गर्न माओवादीले चाहेको भए पनि एमाले कांग्रेसले अर्को थाप्दा टीआरसी विधेयक रोकिने मात्रै होइन, त्यसको असर सत्ता सञ्चालनमा समेत देखिन सक्ने संकेत देखिएको छ। यद्यपि संविधान संशोधन राजनीतिक स्थिरता कायम गर्न दुई ठूला दल मिल्न सक्ने संकेत देखिएपछि माओवादी केन्द्र सशङ्कित बनेको छ।
काङ्ग्रेसका केही मित्रहरू चाहिँ अब राष्ट्रिय सरकारको पनि कुरा गर्नुहुन्छ, कहिले कहिले के गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो उहाँहरूको विषयको कुरा हो। उहाँहरू इमान्दारीपूर्वक यही सरकारलाई राम्ररी सहयोग गरिदिएको भए मतलब हैन, उहाँहरूको जुन यो छटपट्टि छ त्यो हुने थिएन कि मतलब।
उहाँहरूको छटपट्टि छ कि मतलब होइन। त्यसले गर्दाखेरि राष्ट्रिय सरकार बन्दा त राम्रो कुरो हो नि त, आओस् न सबैजना आओस् न, यसैमा आए भइहाल्यो नि त मतलब। तर उहाँहरूको के छ भने माओवादी बाहेक र माओवादी बाहेक बनाउन खोज्नुको त्यो राष्ट्रिय सरकार त हुँदैन। अर्को कुरो जुन यो परिवर्तन जुन छ त्यो परिवर्तन के संविधानमा के संशोधन गर्ने, प्रतिगमनतिर जाने कि अग्रगमनतिर जाने?
संविधान अनुसार अहिलेको निर्वाचन प्रणाली कायम हुने हो भने त्यसले स्थिरता नदिने भन्दै संविधान संशोधनका लागि पनि दुई ठूला दलहरू मिल्नुपर्ने आवाज चर्कोसँग उठ्न थालेको छ। 2007 सालको क्रान्तिदेखि 2072 सालसम्म आइपुग्दा कांग्रेस एमालेको सहकार्यले मात्रै परिवर्तनहरू सफल हुँदै आएको बताएका नेताहरूले अहिले मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न पनि एमाले कांग्रेसको सहकार्य आवश्यक रहेको औलाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
राजनैतिक दलहरूले जनताको मुद्दालाई बेवास्ता गरेर सत्ताको पछि लाग्दा विकास निर्माणले गति लिन सकेको छैन। सत्ताकै पेरिफेरीमा रहिरहन चाहने नेताहरूका कारण राजनीतिक अस्थिरता मौलाउँदै गएको छ, जसका कारण कुनै दल वा पार्टीसँगको गठबन्धन क्षणभरमै तोडिने वा जोडिने क्रम जारी छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सत्ता र शक्तिकै खिचातानीमा अल्झने दलहरूको प्रवृत्ति तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
देशको अर्थतन्त्र कहाँ पुगिसक्यो होइन? अब देश कसरी जोगाउने भन्ने हामीलाई चिन्ता छ। हेर्नु है, राजनीतिक चाहिँदैन भनेर भनौँ भने पनि 5 वर्षको बालकलाई पनि चाहिन्छ, कोक्रा भएको बालकलाई पनि चाहिन्छ होइन? तर नेताहरूले यस्ता कुराहरू कुनै पनि बुझेनन्। हाम्रो देश नेपालको अर्थतन्त्रमा गरेका प्रगतिहरू जे जस्ता अगाडिका प्रगतिहरू थिए ती सबै अस्ताउँदै गए होइन? त्यो किन अस्तायो? तर नेपाली जनताहरू फेरि एकजुट नभएर हो कि होइन? तर अन्याय र अत्याचारहरू चाहिँ बढ्दै गयो। हेर्नुहोस्।
राष्ट्रवादी देशभक्त जनताले मात्रै यो देशको रक्षा गर्न सक्छन्। यी विदेशी दलाल, तपाईँ राजनीतिक दलहरू यी कसैबाट पनि हुँदैन, किनभने 34 वर्षमा देश त तहस नहस बनाए। अहिले तपाईँको चाहिँ खेतीयोग्य जमिनमा चाहिँ यसरी अनाधिकृत बस्ती बसाएर सहरीकरणको नाममा अस्तव्यस्त बनाए। आज तपाईँको यो हिजो तपाईँको खेतीयोग्य जमिन काठमाडौँमा खेतीयोग्य जमिनलाई चाहिँ मासेर घर निर्माण गरे। तपाईँको अहिले त्यो प्रत्येक घरमा चाहिँ के अरे अहिले व्यापार कहाली लाग्दो अवस्थामा छ। सबै सटरहरू बन्द भइसके। खबरमा सुने अनुसार 40% चाहिँ सटरहरू चाहिँ बन्द भइसकेको अवस्था छ। देश यसरी कङ्गाल बनाइएको छ। तपाईँको यस अब नेपालमा हिजोको शासन प्रणाली पनि होइन, यो गणतन्त्र पनि होइन, तेस्रो धारले यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
यो जनतालाई केही गर्नु नपर्ने, त्यहाँ पुगेर आफ्नो परिवार आफूलाई पुर्याउन खोज्ने, देश लुट्न खोज्ने, त्योभन्दा अरू उपाय केही होइन। भिजन मिसन केही छैन। सरकारमा गएर के गर्ने भन्ने अहिलेसम्म कुनै सरकारले एउटा सही मिसन जनताको लागि ल्याएको छ?
अब देशको लागि र जनताको लागि काम गर्ने कुनै पनि नेता देखिएन होइन। खालि मिडिया वाइज गर्ने, अनि अब मिडियामा हरेक किसिमका कुराहरू गरेर राजनीति गर्न खोज्ने, जनतालाई चाहिँ झुट्टा आश्वासन बाँड्ने, यो प्रवृत्तिहरू चाहिँ बढी हाबी भयो होइन। अब कोही कारवाही गर्छु भनेर अगाडि बढिरहेछन्। अब राजनीतिक नेताहरू चाहिँ अब कुनै पार्टी पनि मलाई चाहिँ ठिक लागेन कि।
चाहिँ अत्यन्तै मनोगत अब अथवा जनता राजनीति चाहिँ कस्तो हो भने सेवा हो भन्ने भावनाबाट च्युत भएको जस्तो मलाई लाग्छ। राजनीतिमा चाहिँ तपाईँको सेवाभन्दा यो पेसाको भावनाबाट प्रेरित भएको छ भन्ने लागेको छ मलाई चाहिँ।
कुर्ची भएपछि जे गर्न पनि जो पनि तयार हुने भयो क्या। तपाईँ हामीले भोट हाल्दाखेरि कस्ता मान्छेलाई हाल्ने भन्ने कुरा अब विचार पुऱ्याउने बेला आएको छ। यसलाई चाहिँ कति चाहिँ बुद्धि र विवेक युज गर्ने हो। किन मैले संसारका राजनीति र संसारको देश घुमेर मैले अनुभव गरेको छु। हाम्रो देशमा कुर्सी भयो भने 10 फेर पनि त्यही एउटै मान्छे रिपिट भएछ क्या, अर्को सेकेन्डलाई दिनुपर्छ क्या। त्यो चाहिँ हामीले कोसिस गर्नुपर्छ।
इलाम 2 को उपनिर्वाचनलाई सबै राजनैतिक दलहरूले प्रतिष्ठाको विषय बनाउँदा यस क्षेत्रको चुनावी सरगर्मी बढ्दै गएको छ। नेकपा एमालेबाट उम्मेद्वार घोषणा भइसकेका सुवाङ नेङमाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका मिलन लिम्बूबीच आगामी वैशाख 15 गते चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई हराएर चुनावी मत परिणाम आफ्नो पक्षमा पार्ने दाउमा छ। गत मङ्सिरको चुनावमा एमालेसँग थोरै मतान्तरले हारेको कंग्रेस यसपटकको उपचुनावमा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई पराजय गराउने रणनीतिमा देखिन्छ। यशोदा भण्डारीको रिपोर्ट।
इलाम 2 को उपचुनावको मिति नजिकिँदै जाँदा सबैजसो राजनैतिक दलहरू चुनावी तयारीमा जुटेका छन्। इलाम 2मा यसअघि नै उम्मेद्वार घोषणा गरिसकेका नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले चुनावी प्रचार प्रसार, छलफल र अन्तर्क्रियामा व्यस्त छन्। एमालेबाट उम्मेद्वार बनेका स्वर्गीय सुभाष नेम्वाङका कान्छा छोरा सुहाङ नेम्वाङ अहिले इलाम 2मा घर दैलो कार्यक्रममा छन्। नेम्वाङलाई पार्टीले बलियो साथ दिएको हुँदा त्यस क्षेत्रमा चुनाव जित्नेमा उनी विश्वस्त देखिन्छन्। यता एमालेका नेताहरू समेत इलाम 2मा एमालेको संगठन दरिलो रहेको भन्दै सुहाङले चुनाव जित्नेमा ढुक्क देखिन्छन्। गत चुनावमा इलाम 2मा एमाले 30,020 मत ल्याएर विजयी हासिल गरेको थियो।
हामी पहिले जुन 79 सालमा भएको निर्वाचनमा गठबन्धनद्वारा हाम्रो प्रतिस्पर्धी अगाडि आउनुभएको थियो। नेकपा एमाले एक्लै सिङ्गल लडेको थियो र अरू एक ठाउँमा गठबन्धनको रूपमा अगाडि बढेको उम्मेदवार अगाडि बढाएको अवस्था थियो। त्यति बेला पनि हामीले जितेको अवस्था थियो र अहिलेको अवस्थामा हेर्दाखेरि सबै दलहरू आफ्नो ढङ्गले आफ्नो उम्मेदवार उठाएर अगाडि बढ्ने सन्दर्भमा हामीलाई अझ सहज भएको छ। र अर्को भनेको हामीले युवाबाट अगाडि बढाएका छौँ र अर्को हाम्रो त्यहाँ भनेको पार्टीको राम्रो पङ्क्ति चलायमान छ, सङ्गठन राम्रो छ। त्यो भएको कारणले गर्दा हामीलाई यसपटक पनि जित्नको लागि सहजै हुन्छ भनेर हामीले आकलन गरेका छौँ र त्यही अनुसार हामीले त्यहाँ सबै हाम्रो पार्टी पङ्क्तिलाई चलायमान बनाएको अवस्था छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावी उम्मेद्वार घोषणा गरेका मिलन लिम्बू आफूलाई इलामका जनताले जिताउनेमा विश्वस्त देखिन्छन्। लिम्बू पनि अहिले चुनावी प्रचार प्रसारको कार्यक्रममा व्यस्त छन्। 2056 सालदेखि इलाम 2मा निरन्तर एमाले नै चुनाव जित्दै आएको भए पनि यसपटकको चुनावमा सबै दलहरूले हेभीवेट उम्मेद्वार उठाउँदा एमालेलाई चुनाव जित्न सहज देखिँदैन। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने इलाममा यसपटक आफूले जित्ने गरी तयारीमा जुटेको छ। कांग्रेस एमाले र रासोपाका उम्मेद्वारलाई हराएर चुनावी मत परिणाम आफ्नो पक्षमा पार्ने गृहकार्यमा जुटिसकेको छ। गत चुनावमा कांग्रेसका उम्मेद्वार डम्बर खड्काले 29,906 मत प्राप्त गरेका थिए। एमालेका उम्मेद्वार स्वर्गीय नेता सुभाष नेम्वाङसँग जम्मा 114 मतले हारेको कांग्रेस यसपटक जित्नुपर्ने होडमा छ। यता सत्ता समीकरणमा सहभागी दलहरूले एक्ला एक्लै चुनाव लड्ने घोषणा गर्दा यसले कांग्रेसलाई थप फाइदा पुग्ने देखिन्छ। कांग्रेसका नेताहरू समेत यसपटकको चुनावमा कांग्रेसका उम्मेद्वारले जित्ने दावी गरेका छन्।
दुवै ठाउँमा हामीले थोरै मतले इलामको क्षेत्र नम्बर 2 मा हामी पराजित भएका हौँ, अत्यन्तै न्यून मतले, त्यसलाई हामीले प्राविधिक हार भनेका छौँ र बझाङमा राम्रो मतले हामीले विजय गरेका हौँ र दुवै ठाउँमा हाम्रो जित्ने सम्भावना प्रबल रूपमा छ। उपनिर्वाचनहरूमा दलहरूका बीचमा आफू आफूले चुनावमा उम्मेद्वार बन्नु भएको छ, यो अचम्म भयो कि भन्ने मान्नु हुँदैन, किनभने प्रत्येक दलले आफ्नो उम्मेद्वार आफै उठाउनुपर्छ र जितिसकिसकेपछि वा पराजित भइसकेपछि स्वीकार्नुपर्छ।
गत मङ्सिरको चुनावमा इलाम 2मा रासोपाले जम्मा 1380 मत प्राप्त गरेको थियो। यसपटक भने रासोपाले पपुलर फेसलाई इलाममा उम्मेद्वार बनाएर चुनाव जित्ने उद्देश्यमा छ भने एमालेको किल्ला भत्काउन रासोपालाई त्यति सजिलो भने पक्कै छैन। साथै कांग्रेसले समेत चुनाव जित्ने गरी हेभीवेट उम्मेद्वार उठाउँदा इलाम 2 को चुनावी घम्साघम्सी रोचक हुने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
पछिल्लो समय नेपाली कंग्रेसका जोशिला महामन्त्री गगन थापा विवादमा परेका छन्। सत्ताबाट बाहिर निस्किँदाको आक्रोश र गृहमन्त्री बने लगतैदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध खनिरहँदा थापा विवादित बनेका हुन्। विभिन्न कार्यक्रमलाई सम्बोधन गर्न पुग्ने सांसद थापा कुनै हेक्का नराखी बोल्छन्। संसदमा प्रमुख प्रतिपक्षमा रहेका उनी सत्तामा रहेकाहरूको खुलेरै विरोधमा उत्रेका छन्। अरूका सन्दर्भमा बोल्दा गति र मति भएको नेता तथा राजनीतिक कर्मी भेटिँदैन भन्दै व्यङ्ग्य गर्ने उनी लाइमलाइटमा आउनका लागि आफ्नो नैतिकता नै बिर्सिएर अरूको खोइरो खन्न तम्सिएको विश्लेषण गरिएको छ। यमुना सापकोटाको रिपोर्ट।
सांसद समेत रहेका नेपाली कांग्रेसका महामन्त्री गगन थापा पछिल्लो समय निकै चर्चामा आएका छन्। संसदमा सहकारी ठगी प्रकरणलाई राजनैतिक मुद्दा नै बनाएर अघि बढेका सांसद थापा संसद अवरोध गर्नेदेखि उनको मसलेदार भाषणका कारण उनी चर्चामा आएका हुन्। कुनै समय जोशिला, तार्किक, हाकी, निडर र विच्छिन्न नेतृत्वशाली युवा नेताका रूपमा परिचित गगन अहिले अरूको खोइरो खन्ने नेताको लिस्टको नम्बर 1 मा परेका छन्। आफू सत्तामा हुँदा शालीन रूपमा देखिने थापा एकाएक सत्ता बाहिर निस्किएपछि आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्।
राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटर पटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि। फेरि हामीलाई त्यो गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो। मति छ गति छैन, गति छ मति छैन।
अहिले राजनीतिमा गति र मति दुवै भएका नेता तथा कार्यकर्ताहरू भेट्न छाडे भन्दै भाषण गर्न भ्याएका उनले आफूलाई पनि त्यही मति सकिँदै गएको दर्जामा पर्ने संज्ञा दिएका छन्। अन्यथा चरित्रवान नेताले आफूले गरेको कामबाट अरूलाई जवाफ फर्काउनु पर्ने हो। अरूलाई छट्टु, मति सकिएको लगायतका विभिन्न आक्षेपहरू लगाउने नेता शुद्ध चरित्रको हुनै नसक्ने विश्लेषण भएको छ। त्यस्तै नेपाली कांग्रेसमा अबको सभापति बन्न सक्ने हैसियत राख्ने नेता गगनप्रति सत्ताबाट बाहिरिएको पीडा पचाउन नसकेको आरोप लागेको छ। सत्ता नपाएपछि पानी बिनाको माछो बनेको नेपाली कांग्रेसभित्र गगन मात्र नभई अन्य नेताहरू पनि उनकै सिको सिक्दै अरूको खेदो खन्न लागि परेको विपक्षीहरूको तर्क छ।
सरकारभन्दा बाहिर रहन सक्दैन। त्यसकारण ऊ सरकार छोडेको भोलिपल्टदेखि पानी बिनाको माछा जस्तो एक प्रकारको छटपटी नेपाली काङ्ग्रेसमा देखिएको छ।
संसदमा खरो रूपमा प्रस्तुत हुँदै आएका नेता गगन थापा संसद बाहिर अन्य कार्यक्रममा पनि उत्तिकै खरो रूपमा देखिन्छन्। नेपाली कांग्रेसमा जिम्मेवार नेतामा गनिने थापा अहिले गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको खेदो खनिरहेका छन्। थापाकै अगुवाईमा कांग्रेसका अन्य नेताहरूले पनि मन्त्री लामिछानेलाई पदमुक्त नगराई छाड्दैनौँ भन्ने अडानमा छन्। यसरी आफ्नो नैतिकता नै बिर्सिएर अरूलाई सखाप पार्ने दाउमै अघि बढिरहेका गगनको प्रवृत्तिबाट पार्टीभित्रकै व्यक्तिहरू पनि आजित बनेको विश्लेषण गरिएको छ, जसले गगनलाई आगामी दिनमा उचाइमा पुर्याउनुको सट्टा कमजोरी बनाउने विज्ञहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि राष्ट्रपति पौडेल समक्ष प्रधानमन्त्री दाहालद्वारा वार्षिक प्रतिवेदन पेश। सुशासनका कैयौं मानक स्थापना गर्न सरकार सफल भएको दाहालको दावी। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच टेलिफोन संवाद। ताइवान लगायत दुई देशबीच तनाव सिर्जना भएका विषयमा छलफल। र आयरल्याण्ड वोल्भ्सको नेपाल ए विरुद्धको एक दिवसीय सिरिजमा विजय सुरुवात। नेपाल ए 21 रन। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्याय स्थापना गर्न संविधानले निर्दिष्ट गरेका सिद्धान्त कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। बुधबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गर्दै प्रधानमन्त्री दाहालले सुशासनका कैयौं मानक स्थापित गर्न सरकार सफल भएको भन्दै संविधान कार्यान्वयनलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको हो। वैदेशिक रोजगारीमा रहेका तथा स्वदेशमै रहेका श्रमिकको अधिकार संरक्षणका साथै मिटर ब्याज लगायतका सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारले ऐतिहासिक पहल कदमी लिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले राज्यले नागरिकलाई प्रदान गर्दै आएका सेवा प्रवाह थप प्रभावकारी, झन्झटमुक्त र सहज बनाई राज्यबाट प्रवाह हुने सेवामाथि सबैको पहुँच पुर्याउन आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले तिनै तहको कार्य विस्तृतीकरण परिमार्जन गरी स्पष्ट बनाउने विषयलाई पनि उच्च प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी गराउनुभयो।
विवरण पेश गर्नुपर्ने अवस्थाको अन्त्य गर्न विभिन्न निकायमा रहेका सेवा प्रणालीहरूबीच अन्तर आबद्ध गर्ने प्रक्रिया सुरु गरिएको छ। वैदेशिक रोजगार तथा स्वदेशमा रहेका श्रमिकहरूको अधिकार संरक्षण एवं मिटर ब्याज जस्तो सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारका तर्फबाट ऐतिहासिक पहल कदमीहरू भइरहेका छन्।
यो अवधिमा सुशासनका कैयौँ मानक स्थापित गर्न पनि हामी सफल बनेका छौँ। संविधानले व्यवस्था गरेका मौलिक हकहरूको कार्यान्वयन तथा सङ्घीयता संस्थागत गर्न आवश्यक कानुनहरू तर्जुमाको प्रक्रियामा गएका छन्। सामाजिक न्याय स्थापना गर्न संविधान निर्दिष्ट सिद्धान्त कार्यान्वयनका यी केही उदाहरणहरू मात्र हुन्। यस अवधिमा सङ्घीय लोकतान्त्रिक शासन प्रणालीलाई थप सबल बनाउन प्रतिनिधि सभा तथा प्रदेश सभाको दोस्रो कार्यकालको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरिएको छ। हामी।
सरकारले गरेका घनीभूत प्रयासका कारण देशको आर्थिक अवस्था लयमा फर्किएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अधिकांश आर्थिक सूचकाङ्कहरू सकारात्मक बन्दै गएको बताउनुभयो। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिनुभएको छ। बुधबार बसेको कर्णाली प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री शर्माले राजीनामाको घोषणा गर्नुभएको हो। केन्द्रको सत्ता समीकरण परिवर्तनको असर प्रदेशमा परेपछि उहाँले पदबाट राजीनामा दिनुभएको हो। त्यस क्रममा मुख्यमन्त्री शर्माले संघ र प्रदेशमा विकसित राजनीतिक अस्थिरताका कारण संसदीय अङ्कगणितको प्रहारमा प्रदेश सरकार रुमलिएको बताउनुभयो। उहाँले सत्ता समीकरण फेरबदलका कारण नियमित काममा अवरोध भएको समेत अनुभव सुनाउनुभयो। राजनीतिक समीकरणमा भएको परिवर्तनले पटक पटक विश्वासको मत लिनुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। शर्माले कर्णाली प्रदेशको समृद्धिका लागि सबै पक्ष सकारात्मक भएर लाग्नुपर्ने धारणा राख्नुभयो।
म प्रदेशको के अरे विश्वासको मत लिन गइराखेको छैन। यस प्रकारको पछिल्लो राजनैतिक परिस्थितिमा मैले कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा रहिरहन उपयुक्त नदेखी आफ्नो पदबाट राजीनामा दिने निर्णय गरेको कुरा सभा समक्ष जानकारी गराउन चाहन्छु। प्रदेश सरकारको समग्र काम कारबाहीमा कर्तव्यनिष्ठ भई जनप्रतिनिधिको रूपमा जिम्मेवारी, कर्तव्य तथा दायित्व बोधका साथ पूरा गर्न म मुख्यमन्त्री रहँदा र नरहँदा जुनसुकै अवस्थामा पनि प्रतिबद्ध छु। म कुनै पदमा नरहे पनि कर्णालीवासीको समृद्धिको आकांक्षा पूरा गर्न लागिरहेको थिएँ।
कर्णालीमा नेकपा एमालेलाई मुख्यमन्त्री दिने सत्तारूढ दलबीच सहमति भएसँगै मुख्यमन्त्री शर्माको राजीनामा आएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाका केही उत्तर पुस्तिका हराएको विषयमा छानबिन समिति गठन गरी अध्ययन भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाउनुभएका विषयमाथि जवाब दिँदै उहाँले तोकिएको परीक्षा तालिका परिवर्तन भएको विषयमा पनि छानबिन समिति गठन भई अध्ययन सुरु भएको बताउनुभयो। शिक्षक सेवा आयोगले तोकेको शिक्षक भर्ना सम्बन्धी मापदण्डलाई पुनरावलोकनका लागि कार्यदल गठन भएको पनि उहाँले बताउनुभयो। उहाँले नेपालमा थप मेडिकल कलेज खोलेर विदेशी विद्यार्थी ल्याउन सकिने नसकिने विषयमा गृह मन्त्रालयसँग छलफल भइसकेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयबाट गरिने सम्पूर्ण कामलाई डिजिटल प्रविधिमा लैजान बोलपत्र प्रक्रिया अघि बढिसकेको भन्दै प्रमाणपत्रहरू डिजिटल रूपमै उपलब्ध गराउने गरी काम अघि बढाएको बताउनुभयो।
उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ, त्यो समितिले छानबिन गर्दैछ र त्रिवीको दुईटा ऐनमा टेकेर त्यसमा कारवाही पनि गर्न सकिनेछ। यो जुन जाँच परीक्षा यो इन्जिनियरिङ कलेजको चेन्ज भएको थियो, त्यसमा पनि एउटा छानबिन समिति बनेको छ र त्यसले पनि आफ्नो काम अगाडि बढेको छ। त्यसपछि।
त्यस्तै उहाँले शिक्षामा लगानी बढाउनु पर्ने आवश्यकता रहेको भन्दै प्राविधिक र व्यावहारिक शिक्षालाई थप परिणाममुखी बनाउन मन्त्रालयले काम गरिरहेको दावी गर्नुभयो।
उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणको उपलब्धिबारे संसदलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा परराष्ट्र मन्त्री श्रेष्ठले दुई देशबीचको समन्वय र सहकार्यलाई बढावा लिई आपसी सहयोगका क्षेत्र विस्तार गर्ने बारे महत्वपूर्ण उपलब्धि हासिल भएको बताउनुभयो।
नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता चीनले व्यक्त गरेको उहाँले बताउनुभयो। काठमाडौँ र चीनको तिब्बत स्वशासित क्षेत्रको लासा बीच सीधा बस सेवा पुनः सञ्चालन गर्न दुवै पक्ष सकारात्मक भएको पनि श्रेष्ठले संसदलाई जानकारी गराउनुभयो र लगानी सम्मेलनका क्रममा चीनको सरकारी तथा निजी क्षेत्रका लगानीकर्ताको अधिकतम सहभागिताका लागि अनुरोध गरेको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले नेपालले दुई छिमेकी राष्ट्र चीन र भारत दुवै देशसँगको समन्वयलाई सम्बन्धलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको भन्दै भारतसँग रहँदै आएको मैत्रीपूर्ण सम्बन्धलाई अझै प्रगाढ बनाएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
छिमेकी, विकास साझेदार र श्रम गन्तव्य मुलुक लगायत विश्वका सबै मित्र राष्ट्रसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउने, समन्वय र सहकार्यलाई बढावा दिई आपसी सहयोगका क्षेत्रहरू विस्तार गर्ने सरकारको नीति रहेको छ। यसमा छिमेकीलाई उच्च प्राथमिकता दिने सरकारको कार्यनीति रहेको छ।
भारतसँग पनि दुई देशबीचको सम्बन्धलाई अझ मजबुत बनाउने गरी गम्भीर र हार्दिकताका साथ छलफल गरेर अगाडि बढ्ने समेत उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले प्रथम आवधिक योजनाको 4 वर्षे प्रगति समीक्षा गरेको छ। आर्थिक वर्ष 2076-77, 2080-81 चालु आर्थिक वर्ष सकिनै लाग्दा योजनाको नतिजा खाकामा कुल 368वटा प्रभाव, असर र प्रतिफल तहका सूचकहरू तय गरिएकोमा 68% प्रगति हुन सक्ने आंकलन गरिएको छ। त्यसैगरी लुम्बिनी प्रदेशको प्रति व्यक्ति आय आर्थिक वर्ष 2075-76मा अमेरिकी डलर 806 रहेकोमा आर्थिक वर्ष 2080-81मा 1600 पुर्याउने लक्ष्य रहे पनि 323ले वृद्धि भई 1126 पुगेको छ।
समीक्षा अवधिसम्ममा करिब 65.54% मात्र कार्यनीतिहरू कार्यान्वयनमा आएका छन्। लुम्बिनी प्रदेशको व्यक्तिगत आय 75-76मा अमेरिकी डलर 803 रहेकोमा 2080-81मा 1600 पुर्याउने लक्ष्य रहेको थियो। अब 79-80मा अमेरिकी डलर 323ले वृद्धि भई 1126 डलर पुगेको छ। बहुआयामी गरिबीलाई 29.9%बाट 15% झार्ने योजना लक्ष्य रहेकोमा समीक्षा अवधिमा 18.4% रहेको छ।
समग्रमा पहिलो योजना कार्यान्वयन केही सन्तोषजनक रहे पनि राजनैतिक र स्रोत व्यवस्थापनको कठिनाई र विविध चुनौतीको कारण अपेक्षाकृत उपलब्धि हासिल हुन नसकेको प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो। प्रदेश सरकारले राखेका नीति तथा कार्यक्रम र योजना कार्यान्वयनमा राजनीति अस्थिरता र सरकार फेरबदल भइरहँदा लक्ष्य हासिल गर्न कठिनाई भएको र अब भने कर्मचारी नै स्थायी संयन्त्र भएकोले ढिला सुस्ती नगरी विकासको नेतृत्व कर्मचारीले लिनुपर्ने मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले बताउनुभयो।
समृद्ध बनाउनको लागि तपाईँहरूले जुन अहिले दोस्रो आवधिक योजना तयार गर्नुभएको छ, यसले एउटा मार्गदर्शन गर्नेछ, यसले एउटा बाटो देखाउनेछ र यसले चाहिँ गरिबी न्यूनीकरणको सँगसँगै प्रदेशलाई समृद्धि बनाउनमा ठुलो भूमिका खेल्छ भन्ने मलाई लागेको छ।
यदि अहिलेको जस्तै प्रदेश सरकार फेरबदल भइरहने र कुनै राजनीति स्थिरता नरहने हो भने दोस्रो आवधिक योजना 2081-82 देखि 2085-86 सम्मको कार्यान्वयन लक्ष्य प्राप्तिमा थप चुनौती देखिएको छ। सडकमा गीत गाएर जीविकोपार्जन गर्दा काठमाडौँ महानगरले अवरोध सिर्जना गरेको भन्दै दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले विरोध जनाएका छन्। दृष्टिविहीन आमा घर सामाजिक संस्थाको अगुवाईमा उनीहरूले आफूहरूलाई सहज रूपमा जीविकोपार्जन गर्ने वातावरण सिर्जना गर्नुपर्ने र महानगरले सहजीकरण गर्नुपर्ने भन्दै बुधबार काठमाडौँको शान्ति बाटिका क्षेत्रमा विरोध जनाएका हुन्। सडकमा गीत गाउँदा आफूहरूको माइक स्पिकर महानगरले खोसेको उनीहरूले गुनासो गरेका छन्। उनीहरूले दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिमाथि ज्यादती गर्न पाइँदैन, स्वरोजगारको व्यवस्था गर, दृष्टिविहीन अपाङ्गता भत्ता वृद्धि गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले दृष्टिविहीन व्यक्तिहरूको हक अधिकार हनन गर्न नहुने, स्वास्थ्य, शिक्षा र रोजगारको व्यवस्था गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच टेलिफोन संवाद, ताइवान लगायत दुई देशबीच तनाव सिर्जनाका विषयमा छलफल। र आयरल्याण्ड वुल्भ्सले नेपाल ए विरुद्धको एक दिवसीय सिरिजमा विजयी सुरुवात, नेपाल ए 21 रनले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। 19औं फेवा नव वर्ष महोत्सव चैत 29 देखि वैशाख 1 गतेसम्म पोखरामा आयोजना हुने भएको छ। होटल संघ नेपाल र पोखरा क्षेत्रीय होटल संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फेवाताल किनार ड्याम साइट चोकदेखि हल्लान चोकसम्म फेवा नववर्ष महोत्सव आयोजना गर्न लागि जनाएको हो। पर्यटन, संस्कृति र खाना भन्ने नाराका साथ नेपाली मौलिक संस्कृतिको संरक्षण र परम्परागत नेपाली खानाको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा होटल संघ नेपालका अध्यक्ष विनायक शाहले पोखरालाई पर्यटकीय राजधानी घोषणासँगै नेपाली नयाँ वर्षको अवसरमा संघ अन्तर्गतका सदस्य होटलले आफ्नो प्रकाशित दर रेटमा 20% सम्म छुटको घोषणा गरिएको जानकारी दिनुभयो। उनले मुलुकमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउन सरकारसँग मिलेर धेरै कार्यक्रमहरू सञ्चालन गरिने बताउनुभयो।
आइसकेका हुनाले हामी हरेक वर्ष यो गर्छौँ। नेपाल आउन लालायित मान्छेहरू हामीले प्रशस्त मात्रामा पाएका छौँ। हो, उहाँहरूलाई नेपाल ल्याउने वातावरण तयार गर्नुपर्छ। हो, त्यो वातावरण तयार गर्ने प्रयासमध्येको यो फेवा महोत्सव पनि एउटा हो। यस्ता कार्यक्रमहरू हामी नियमित रूपमा गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा यो देशले जति पाउनुपर्ने यो प्रतिफल पर्यटनबाट त्यो हामीले खास लिन सकिरहेका छैनौँ। आज 10 लाख पर्यटक आएर हामी खुसी भइरहेछौँ, जबकि हामीले त यो यसको झन् 3 दोबर हामीले सेवा दिन सक्ने क्षमता हाम्रो निजी क्षेत्रको, हाम्रो व्यवसायीहरूको, हामी होटल क्षेत्रले हामी योभन्दा 3 दोबर हाम्रा पर्यटकहरूलाई, हामी सेवाग्राहीहरूलाई हामी सेवा दिन सक्ने हामी भइसकेका छौँ।
महोत्सवमा परम्परागत नेपाली खानाको प्रवर्धन, सांस्कृतिक झाँकीका कार्यक्रम, लोकदोहोरी, स्थानीय कलाकारद्वारा विभिन्न सांस्कृतिक नृत्य, हास्य व्यङ्ग्य प्रस्तुति, पर्यटक दौड प्रतियोगिता हुने आयोजक समितिले जनाएको छ।
समाचारमा पार भएको छ खेल समाचार। आयरल्याण्ड वुल्भ्सले नेपाल विरुद्धको एक दिवसीय सिरिजमा विजयी सुरुवात गरेको छ। तीन खेलको सिरिजको पहिलो खेलमा आयरल्याण्ड वुल्भ्स 21 रनले विजयी भएको हो। आयरल्याण्ड वुल्भ्सले दिएको 158 रनको लक्ष्य पछाएको नेपाल 25.3 ओभरमा अल आउट हुँदै 136 रन बनाएको थियो। नेपालका लागि साहाब आलमले सर्वाधिक 37 रन बनाए भने बशीर अहमदले 20, देव खनालले 26 तथा रिजन ढकालले 12 रन बनाएका थिए। त्यसैगरी आयरल्याण्ड वुल्भ्सका बलर म्याथ्युज हप्रेजले 5 तथा लियाम म्याक्राथीले 4 विकेट लिएका थिए। यसअघि आयरल्याण्ड वुल्भ्सले टस जितेर पहिला ब्याटिङ गर्दै 157 रन मात्र बनाएको थियो। आयरल्याण्ड वुल्भ्सले 38.3 ओभरमा अल आउट हुँदै 157 रन बनाएको थियो। आयरल्याण्ड वुल्भ्सका लागि कार्माइकलले सर्वाधिक 51 रन बनाए भने कप्तान नील रकले 39, पिटर मोरले 21 रन बनाए। त्यसैगरी नेपाली बलर कमल सिंह ऐरीले सर्वाधिक 4 विकेट लिएका थिए भने सहाब आलम र मौसम ढकालले 2-2 विकेट लिएका थिए। त्यस्तै रिजन ढकालले 1 विकेट लिएका थिए। यो जितसँगै आयरल्याण्ड वुल्भ्सले 3 खेलको सिरिजमा 1-0 को अग्रता हासिल गरेको छ। अब सिरिजको दोस्रो खेल शुक्रबार हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने उपर छानबिन गर्न संसदीय समिति गठन गर्न कंग्रेसको माग, संसदको अर्को बैठकसम्मका लागि अल्टिमेटम।
सत्तारूढ गठबन्धन बीचको मतभेदसँगै नयाँ राजनीतिक समीकरणको बहस सुरु। दुई ठूला दल मिल्नुपर्ने प्रस्ताव, कांग्रेस र एमालेका नेताहरू आन्तरिक छलफलमा।
राष्ट्रपति पौडेल समक्ष प्रधानमन्त्री दाहालद्वारा वार्षिक प्रतिवेदन पेश। सुशासनका कैयौं मानक स्थापना गर्न सरकार सफल भएको दाहालको दावी।
अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच टेलिफोन संवाद, ताइवान लगायत दुई देशबीच तनाव सिर्जनाका विषयमा छलफल।
र आयरल्याण्ड वुल्भ्सले नेपाल ए विरुद्धको एक दिवसीय सिरिजमा विजय सुरुवात, नेपाल ए 21 रनले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।